हक उल्लेख गरिएको छ। मौलिक हकले पनि त्यही भन्छ, तपाईँले जस्तो जिन्दगी जिउन चाहनुहुन्छ तपाईँले त्यस्तै फ्रिडमले जिन्दगी जिउन पाउनुपर्छ। त्यो संविधानमै लेखिएको अधिकार हो। त्यसकारण म के भन्छु भन्दाखेरि डिभोर्स गर्नुहोस् वा पुनर्विवाह गर्नुहोस्, त्यो तपाईँको रोजाइ हो, यो पाउनुपर्छ। तपाईँले रोज्नु भएको जीवनसाथी कोसँग तपाईँलाई कम्फर्टेबल फिल हुन्छ, तपाईँको कोसँग फिलिङ्सहरू सेयरिङ हुन्छ, मिल्छ र तपाईँको उपयुक्त जीवनसाथी जो हुन्छ तपाईँले उसलाई रोज्न पाउनुपर्छ र तपाईँले भइरहेको सम्बन्धहरूलाई पनि सहमतिमा तोडेर नयाँ अर्को जीवन पाउन सक्नुहुन्छ। कति प्राय धेरै उदाहरणहरू छन्। अस्तिकै मात्र उदाहरण लिउँ, पूर्व उपसभामुखले आफ्नै बुहारीलाई, जसको उसको छोरा केही समय अगाडि मृत्यु भएको थियो, उसले आफ्नो बुहारीलाई घरबाट छोरी बनाएर अल्माएको पनि हामीले उदाहरण पाउन सक्छौँ। त्यसै गरी मात्र केही दिन अगाडि यो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, प्रतीक्षा, तपाईँलाई थाहा छ भने नथिया का राइटर हुनु प्रतीक्षा, उसले पनि विवाह गरेको 3 वर्षपछि, उसको अहिले 3 वर्षको बच्चा छ र उसले डिभोर्स गरे र 3 वर्षपछि फेरि पनि श्रीमानसँग भेट गरेर 3 वर्ष विवाह, त्यो डिभोर्स भइसक्यो, 3 वर्षको खुसियालीहरू, आफ्नो फिलिङ्सहरू, जिन्दगीलाई एउटा समीक्षा गरिरहेको उदाहरण भेट्न सकिन्छ। त्यसकारण तपाईँ त्यो एउटा बन्धनमै बस्नुपर्छ भन्ने छैन। यो डिभोर्सले तपाईँलाई मलाई जहाँसम्म लाग्छ राम्रो गर्छ। साथीहरूले भन्नुभएको कुरा पनि राम्रो हो, एउटा सामाजिक विकृति ल्याउँछ भन्ने कुरा पनि तपाईँले गर्नुभएको एक ठाउँमा त्यो राम्रो होला, तर ड्याम केयर, त्यसलाई तपाईँको जिन्दगी हो, समाज तपाईँ भए कारण मात्रै समाज हो। तपाईँ पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ भने वाट समाज? नो। त्यसकारण तपाईँ हुनुहुन्छ, पहिला तपाईँ हो, तपाईँको जिन्दगी तपाईँले कसरी जिउनुहुन्छ तपाईँको हातमा, तपाईँ हुनुहुन्छ अनि मात्र तपाईँको समाज छ, नत्र नो। अरूलाई राम्रो बनाएर तपाईँ रोएर जिन्दगी बिताउनुहुन्छ भने त्यो जति नराम्रो समाज तपाईँको निम्ति केही पनि हुँदैन। त्यसकारण म भन्छु तपाईँले रोज्नु भएको उपयुक्त जीवनसाथी पाउनुपर्छ।